राजनीतिमा सामान्य चासो राख्नेहरूलाई जानकारी भइसकेको कुरा के हो भने अब चाँडै नै 7 प्रदेशमा 7 सरकार बन्दैछन्। सँगसँगै 7 प्रदेशमा 7 मुख्यमन्त्री पनि बन्दैछन्। तर प्रदेश नम्बर 2 मा भने मुख्यमन्त्रीको हकमा नयाँ इतिहास रचिने भएको छ, किनभने त्यहाँ मुख्यमन्त्रीको दौडमा दुई महिला मैदानमा देखिएका छन्। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बीचको मधेस गठबन्धनले प्रदेश नम्बर 2 मा प्रत्यक्षतर्फ बहुमत ल्याएको छ। 64 सिटमध्ये यो गठबन्धनले 35 सिट जितेको छ। सङ्घीय समाजवादी फोरमले 20 र राजपाले 15 सिट प्रत्यक्षमा जितेका हुन्। प्रदेश नम्बर 2 मा 73 समानुपातिक सिट छ। प्रत्यक्षतर्फ 64 र समानुपातिक 73 गरी जम्मा 107 सदस्यीय प्रदेश सभा हुनेछ प्रदेश नम्बर 2 मा। यस हिसाबले बहुमतका लागि 54 सांसद चाहिन्छ। प्रत्यक्षमा प्राप्त मत हेर्ने हो भने समानुपातिकमा मधेसी गठबन्धनले नै सबैलाई पछार्ने ग्यारेन्टी गर्न सकिन्छ। यस्तो ग्यारेन्टीसँगै मधेस प्रदेशमा को हुँदैछ मुख्यमन्त्री भनेर चर्चा सुरु भएको छ र प्रदेश सभामा विजेता नेताहरूको बारेमा जोडघटाउ समेत हुन सुरु भएको छ। मधेसी गठबन्धनले चुनावका बेला कसलाई मुख्यमन्त्री बनाउने भनेर तोकेनन्। शीर्ष नेताहरू प्रतिनिधि सभातिरै आकर्षित हुँदा दोस्रो तहका नेता मात्र प्रदेश सभामा उम्मेद्वार बने र जित हासिल गरे। मधेसी गठबन्धनका यिनै 35 विजेताहरूमध्येबाट एकजना मुख्यमन्त्री बन्ने भएकाले हामीले यी 35 भित्रैबाट मुख्यमन्त्रीको अनुहार खोज्यौँ। मुख्यमन्त्रीका रूपमा अहिले 3 जनाको चर्चा सुरु भएको छ। जस्तो लालबाबु राउत, मुख्यमन्त्रीको दौडमा रहेका लालबाबु पर्सा 1 को खबाट प्रदेशसभा सदस्य चुनिएका छन्। दोस्रो संविधान सभामा सांसद रहेका उनी पार्टीका उपाध्यक्ष हुन्। त्यसैगरी अर्का चर्चित व्यक्ति हुन् जितेन्द्र सोनाल। राजपाका सोनाल बारा 4 खबाट प्रदेशसभा सदस्य चुनिएका छन्। पूर्व सांसद रहेका उनीप्रति पार्टी नेतृत्व पनि सकारात्मक रहेको बताइन्छ। त्यसैगरी राजपाका महामन्त्री मनिष सुमन पनि सप्तरी 2 को खबाट प्रदेशसभा सदस्य चुनिएर प्रतिस्पर्धी भएका छन्। तर पार्टीको माथिल्लो तहमा रहेर काम गरेका लालबाबु र जितेन्द्रलाई मुख्य दावेदारका रूपमा हेरिएको छ। माथि उल्लेख गरिएका 3 नेताहरूको तुलनामा भने दुई महिला सांसदको पल्ला भारी हुँदै गएको एक थरी विश्लेषकहरूको मत रहेको छ। यी सांसद हुन् महोत्तरी क्षेत्र नम्बर 3 खबाट निर्वाचित रानी कुमारी तिवारी र महोत्तरी क्षेत्र नम्बर 2 खबाट निर्वाचित सुरिता कुमारी शाही रहेका छन्। यी दुवै सांसद राजपाबाट निर्वाचित भएका हुन्। राष्ट्रिय जनता पार्टी नेपालकी वरिष्ठ उपाध्यक्ष रानी कुमारी तिवारी महोत्तरीको क्षेत्र नम्बर 3 खबाट करिब 2000 मतान्तरले विजयी भएकी हुन्। त्यसैगरी सुरिता कुमारी शाही झन्डै 9000 मतान्तरले विजयी सांसद हुन्। उनी डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्वमा सूचना तथा सञ्चार राज्यमन्त्री समेत भइसकेकी नेत्री हुन्। कति सम्भावना छ त मधेसमा प्रथम महिला मुख्यमन्त्रीको? हामीले मधेस विज्ञ तथा पत्रकार डाक्टर राजेश ऐराजलाई यो प्रश्न सोधेका थियौँ।
प्रदेश नम्बर 2 मा सबैभन्दा बढी क्षति महिलाहरूलाई भएको छ। आन्दोलनमा श्रीमान गुमाएका छन्, छोरा गुमाएको छ र आन्दोलनमा गुमिएका ती पात्रहरूका कारणले घरमा जो व्यक्ति कमाउँथ्यो उनलाई नै गुमाएका कारणले बाँकी जीवन पनि सङ्घर्षमा बिताएका छन्। त्यो धेरै क्षति बेहोरेका त्यहाँ महिलाहरू हुनुहुन्छ। र त्यो भएर मलाई चाहिँ के लाग्छ भने प्रदेश नम्बर 2 ले त्यहाँ महिला उम्मेदवारलाई नै अगाडि सारेर मुख्यमन्त्री बनाएर र अरू प्रदेशलाई पनि उदाहरणको रूपमा कि हामी अधिकारलाई सम्मान गर्छौँ र हामी महिलालाई अग्रस्थानमा दिएको छौँ र आफूले गरेको पूर्व कार्यको ठुलो क्षतिपूर्ति पनि गरेर, जस्तै मधेस केन्द्रित दलका नेताहरू पार्टीभित्र र सरकारमा बस्दा आफ्नो मन्त्रालयभित्र र निर्वाचनमा उम्मेदवारी दिँदाखेरि, टिकट दिँदाखेरि महिलाहरूसँग न्याय गर्न सकेको छैन। त्यो सबै कुराको रिकभरीका लागि, क्षतिपूर्तिका लागि पनि प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीमा महिला हुनुपर्छ भन्ने मेरो आग्रह चाहिँ हो। तर चर्चा अहिले जति विधायकहरूको उठिराखेको छ, मनिष सुमनजीको, जितेन्द्र सोनलजीको, लालबाबुजीको, रानी शर्माजीको नामहरू आइराखेको छन्, त्यो चाहिँ ठ्याक्कै फलानुले होला भन्ने चाहिँ गाह्रो छ। तर कतै दुईटा दलको बिचमा एउटा सहमति गरेर बनाउला जस्तो लाग्छ मलाई।
मुख्यमन्त्रीका दावेदार यी दुई महिला नेत्रीहरूका सम्बन्धमा स्वतन्त्र विश्लेषक डाक्टर ऐराजको बुझाइ यस्तो रहेको छ।
सुरेखा शाहजी राम्रो अध्ययन गरेको, स्नातक अध्ययन गर्नुभएको, नेपाल सरकारको सञ्चार राज्य मन्त्री भइसक्नुभएको पात्र हुनुहुन्छ भने रानी शर्मा एउटा पार्टीको वरिष्ठ राष्ट्रिय उपाध्यक्ष भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ स्नातकोत्तर गर्नुभएको छ रानी शर्माजी, र उहाँहरूको दलीय हैसियत पनि असाध्यै राम्रो छ। एउटा पार्टीको उपाध्यक्ष भनेको अध्यक्ष पछिको पद हो। त्यस्तै सुरिता शाहजी पनि सांसद भइसकेको, मन्त्री चलाइसकेका व्यक्तिहरू हुनुहुन्छ। त्यही भएर उहाँको क्षमतामा त प्रश्न गर्ने ठाउँ चाहिँ छैन।
प्रदेश सभाको निर्वाचनमा ठूला नेताहरूले आँखा लगाएनन् र प्रतिनिधि सभा नै ताके। त्यसकारण सबैजसो प्रदेशमा चुनिने सांसदहरू बी ग्रेडका नै छन्। तर मधेसका हकमा बी ग्रेड भए पनि पार्टीमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने नेताहरू नै प्रदेश सभामा प्रतिनिधित्व गर्ने देखिएको छ। मुख्यमन्त्रीको दौडमा देखिएका यी दुई महिला नेत्रीहरू भने अनुभवी, पढेलेखेका र खुबी भएका हुनाले मधेसले पहिलो मुख्यमन्त्री पाउने सम्भावना धेरै देखिन्छ। फोरम र राजपाको भागबण्डामा बन्ने सरकारमा ठूलो दल फोरमले यी दुई नेत्रीलाई राजपाका हुन् भनेर पाखा लगाएन भने मुख्यमन्त्रीमा मधेसले नयाँ इतिहास रच्नेछ, बाँकी भविष्यको गर्भमा।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।
नमस्कार, म हास्य कलाकार जिते नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।